भर्ने होइन त फेरि अर्को आइपिओ। आजदेखि यो वर्षकै सबैभन्दा ठुलो आइपिओ खुलेको छ, जसमा आइपिओ भर्नेहरू सबैजनालाई चाहिँ यो आइपिओ पर्नेछ। सो यो भिडियोमा चाहिँ कुन कम्पनीको आइपिओ खुलेको हो र कति किताको लागि खुलेको हो, कहिलेसम्म भर्न मिल्छ र कति किताब भर्ने र कति किता चाहिँ पर्छ त, यी सबै कुराहरूको बारेमा चाहिँ तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आजदेखि आइपिओ खुलाउने कम्पनी रहेको छ Solu hydro power limited. Solu hydro power लिमिटेडको पहिलो चरणको आइपिओ चाहिँ आजदेखि खुलेको हो, जसमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र त्यसैगरी स्थानीय बासिन्दाहरूको लागि चाहिँ खुल्ला गरेको छ। र वैदेशिक रोजगारमा रहेको नेपालीहरूले भने आज मङ्सिर 7 गतेदेखि 10 गतेसम्म यो आइपिओ भर्न पाउनेछन्। वैदेशिक कोटाको लागि टोटल 10 लाख किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँ हो र इस्यु म्यानेजर नबिल इन्भेस्टमेन्ट र हिमालयन क्यापिटल दुईटा राखिएको छ। र वैदेशिक कोटाबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 50,000 देखि लिएर 60,000 सम्म हुने गर्छ, जसमा यो कम्पनीले चाहिँ टोटल वैदेशिक कोटाको लागि 10 लाख किता सेयर छुट्याएको छ, जुन चाहिँ सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि पनि 1 लाखजनालाई चाहिँ पर्ने भयो। र लगानीकर्ताहरू त कति छ आइपिओ भर्नेहरू भने 50 देखि 60,000। त्यसैले यो आइपिओ चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा बढी पर्नेछ जसले आइपिओ भर्नुहुन्छ उहाँहरूलाई। र त्यसैले तपाईँहरूले 10 किता मात्रै चाहिँ नभर्नुहोला, तपाईँहरूले 20 किता चाहिँ भर्नुहोला। र यदि तपाईँहरूसँग एक्स्ट्रा पैसा छ भने चाहिँ 30 कितासम्म पनि भर्न सक्नुहुनेछ, किनभने धेरैजनालाई चाहिँ अब थाहा नभएर 10 किता मात्रै भर्न सक्छ। त्यो कारणले गर्दाखेरि धेरैजनाले 10 किता भर्यो भने 30 किता भर्नेहरूलाई 30 किता पर्ने सम्भावना पनि हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ 20 देखि 30 कितासम्म चाहिँ एप्लाई गर्नुहोला। अब कुरा गरौँ लोकलको। लोकलको लागि चाहिँ भने आज मङ्सिर 7 गतेदेखि मङ्सिर 21 गतेसम्म खुल्ला गरिएको छ। यो बिचमा तपाईँहरूले भर्न पाउनुहुनेछ, 15 दिनको समय हुनेछ लोकलको लागि चाहिँ। र लोकलको लागि कम्पनीले टोटल 1 करोड किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँ नै हो। र लोकलबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 किता मात्रै होइन, 20 किता पनि होइन, 50 देखि माथि तपाईँहरूले 100 किता, 200 किता, 300 किता भर्दा पनि हुन्छ, किनभने तपाईँहरूले धेरै भर्दा पनि यसमा चाहिँ पर्ने सम्भावना धेरै रहेको छ। किनभने लोकलको लागि चाहिँ 1 करोड किता खुलाएको छ, जोसँग जति पैसा छ त्यही अनुसारले भर्नुहोला। तर तपाईँहरूले जति सक्दो धेरै चाहिँ भर्ने प्रयास गर्नुहोला, धेरै पर्नेछ तपाईँहरूलाई लोकल कोटाबाट। सो लोकल कोटामा भर्न पाउनेहरू भनेको 1 करोड कितामध्ये 40 लाख किता चाहिँ भने अति प्रभावित सोलु दुधकुण्डा नगरपालिका वार्ड नम्बर 7, 11 तथा थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 का स्थानीयहरूलाई छुट्याएको छ। बाँकी 60 लाख किता भने सोलु दुधकुण्डा नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अन्य वाडाहरूको स्थानीयहरूलाई चाहिँ छुट्याइएको छ। त्यसैले यो दुईटा वाडाहरूमा तपाईँहरू पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो आइपिओमा स्थानीय कोटाबाट भर्न पाउनुहुनेछ। र जब यो पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसक्छ त्यसपछि चाहिँ भने दोस्रो चरणमा पब्लिकहरूको लागि पनि खुल्नेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ मनीकुरालाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।